गरोस् न है, सब्जी
हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको यो मेरो मुकबाङ भिडियोमा।
भात खान्छु है, नखुवाऊ न।
आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ खानामा छ सधैँ जस्तो खाना भइगयो। अनि यहाँ साईलाखुई बिहाको साईलाखुई छ, यहाँ चाहिँ सुँगुरको मासु अनि मटर मिक्स हरियो मटर, अनि यहाँ कालो दाल सोप हालेर बनाएको छ, अनि आँपको अचार छ, अनि अकबरे सुकेको अकबरे छ है साथीहरू। ल ढिला नगरिकन अब चाहिँ खान सुरु गरेँ मैले।
हाम्रो त बिहे लागिरहेछ है केटी हिजोदेखिको। सुँगुर 95 किलो।
ल फर्स्ट बाइट लिएँ त।
गिड मासु मात्र 95 किलो, सबै गरेर त जोख्नेहरू त भयो नि, 100बाट पनि नाघ्यो नि। खुट्टा, कान, आन्द्रा, भुँडी अनि चारवटा खुट्टा नै झन्डै 4 किलोको थियो होला। अनि मासु सबै उतै लाग्यो घरमा त त्यो फुल बोटो नै थियो होला, 3-4 किलोभन्दा पनि धेरै। 11 महिनाको अब यो माघ फागुन कति गते बस्यो। डल्लो होइन मासु सबै 3 किलो त्यही घरमा राखेको खानालाई दिदीहरू आउँदा त। अनि ऊ अब आन्द्रा भुँडी गर्दा 100 पनि नाघ थियो नि हौ, 110-15 किलो जति थियो होला नि त्यो सबै जोख्ने अन्त। अनि 46 कति 92 90 मलाई बोलाउनु भएको हो,
होइन बिरालो लाउँछ त भनेको।
92 किलो चाहिँ पर लग्यो बिहेमा। 500। 46,000को भयो। अझै हुँदैन थियो नि साइनै डल्लेमा त 40मा पो माग्थ्यो उनीहरूले। 6-7 किलोको अर्कल आफ्नो 10 किलोको अर्कल भाग राखेर उयो गर्छ नि, डल्लै बेच्ने रहेछ। उनीहरूले त्यति दाम आउँदैन नि, उनीहरूले नाफा राखेको हुन्छ क्या। फेरि गाउँमा अब काट्नु पनि त्यही खान्छ होला नि त ममताले पनि अहिले खानेकुराहरू। त्यो 2-3 महिना चाहिँ उयो लाग्यो होला होइन न।
छैन
खा त्यस्तो बेला खाएकै राम्रो रुचेको। ठेगाना दिदी सब्जी ल्याइदेऊ मम्मी, के ल्याइदिउँ भन्नु है खानु लागेपछि। भन्दै हुँदै थियो त अस्ति, अब आउने नानी, अब हावा बतास आउँछ, घरहरू गएर खाइपिई गर्नुपर्ने छ भन्दै हुनुहुन्थ्यो।
म नि फेरि यो आइतबार सोमबारतिर मधेसतिर झर्छु, अनि आएपछि मात्रै आउने हो म।
ए अनि के अरे अजितको तारा आइसक्यो?
शनिबार आउने।
ए हङकङबाट।
यही शनिबार आउने।
तिमीहरू सँगै जान्छौ कि?
सँगै जाने थिएँ, कविता, म, अनि गङ्गा, तल अजितको कविताको ठुलो मम्मी, अजित, तारा, छ सातजना।
गीता दिदी?
दिदी त अहिले तत्काल जानुहुन्न अरे, त्यहाँबाट अपरेसन गर्ने हो टिचर त कस्तो त गराएछ।
त्यो माथितिर त फुलको त उयो छ, घर गाउँमा चाहिँ कस्तो भाउ भयो त्यो अल्दम क्या।
यहाँ त एक्लो हुन्छ नि मागेको
त्यो नानी
घरमा त त्यही त नि कुखुरा बाख्रा भन्यो के भन्यो अनि सोध्दै पनि नहुने केटी त आइपुगिहाल्नु पऱ्यो भने मान्छे राख्नु पऱ्यो।
भेना जन्ती जानै पाएन बस्तीले गर्दा, दुनाले गर्दा क्या।
ए अँ हो।
अब यहाँ शम्भु छोराको बिहा 21 गते जान्छ, अब भोलि सोही हेरे बिहे बिहे 21 गते जन्ती गएर 22 गते यहाँ भोज खुवाउनु। उता भोजपुर, यता त्यो चक्खेवा पानधारे साइड के भन्ने ठाउँमा अरे, त्यता राम्री रहेछ बुहारी। अस्ति यहाँ पार्टी खाँदैको,
अँ अँ अँ।
अनि अहिले अब खाना खाना गरिदिने। अनि अब जन्ती भन्दै थियो भेना भुर्की दुहुनुपर्छ, अनि त्यही भएर बोइदारमा लेखनदासमा कि केमा भुर्की खुर्की भन्दै थियो।
लेखनदासमा होला नि।
लेखनदास बोइदार के अरे उसमा चामल घर्नेमा गर्छ नि मान्छे,
अँ।
लेखनदासमा गर्ने।
यसपालि यसपालि ज्योतिष लागेको जस्तो लागेको छ फेरि बच्चाहरू।
कुन त साइली, म त थाहा भएन हौ, हेरेकै छैन हौ, को लागेछ?
लागेछ हौ, अनि जतासुकैतिर लागेको छ त। फेरि हाम्रै नेर्पाको पनि एउटा भाइ लागेको छ, कति आउँछु हाम्रै नाति पढ्ने, तिनीहरू तराईतिरै बस्छ।
को?
त्यो निर्मायाको भदैहरू हौ, भदै निर्मायाको भदै चाहिँ त्यो डाँडाको निर्माया दिदी, अर्कै निर्माया क्या, हाम्रै सासु बोजूको भान्जीको नाति चाहिँ लागेको छ, तिनीहरू तराईतिरै बस्थ्यो।
अँ अँ
लागेको छ। अरू ठाउँतिर पनि टिपेतिर घुमतिरको भोटाङतिरको कता कताको थुप्रो लागेको छ हौ यसपालि
हो र, म त खोइ यसपालि हामीले चिनेकोहरू त हुनु कोही पनि गएन होला हौ।
सोध्छ यतातिर पनि कतिको गयो।
ठिक दिदी, नाम ल्याइदिउँ सब्जी
साह्रो।
सब
सबै पुगेको? ए हाम्रो भोज त लागेको छोराहरू कति
अँ।
यता खोइ यसपालि त छैन होला नेर्पातिरको त मैले हामीले चिनेको त।
साह्रो हामीलाई नि राख्नुपर्छ है
हो।
कस्तो नराम्रो नराम्रोहरू स्कुलहरू सबै लागेको रहेछ, आफ्नो टाउको बुढाहरू ढिलो
बाबुलाई कस्तो मन गरेको रहेछ।
बाबाले के त मन नगर्नु पऱ्यो, उसले मन गऱ्यो भने त जान्छ, मन गरेन गयो भोलि हाल भन्छ भइहाल्यो। खुल्ला चाहिँ बस्छ।
सबैभन्दा अग्लो हुने भयो त्यस्तो घरको माउलीपट्टिको सबैभन्दा।
नभनेको।
बाबाआमाहरू पनि खासै अग्लो होइन।
होइन नि, बाबा पनि अग्लो होइन, बाजे बोजू पनि अग्लो होइन,
माउलीपट्टि नै गएको होला नि।
माउलीपट्टि त गएको त।
अब माउलीपट्टि चरण नामहरू अग्लो छ, अब पर्लासहरू अग्लो छ, दावाहरू अग्लो छ।
माउलीपट्टि नै गएको अरे त।
हाम्रो कान्छा चाहिँ कति, कान्छा र पाराको पुरा उतै होला हौ। कान्छाको पनि ठिक्क छ त चरण उयो के पर्तुको हाइट चाहिँ एकदम ठिक्क।
उनीहरूको त तल छ नि हौ, हाम्रो त उनीहरूको कम्मर कम्मर मात्रै थियो, त्यहाँ घिनै लाग्दो
धेरै अग्लो पनि राम्रो हुँदैन है कहिले।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
के साह्रो बढेको नि त्यो है।
मन परेमा लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त bye bye, see you again in next video. Love you all साथीहरू, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र खुसी रहनुहोस्।
ज्यामिरे।